नाटक र नौटंकी, नौटंकी नै हो, नौटंकी नै हो, नौटंकी नै हो।
कसरी नाटक र नौटंकी हो? कसरी व्याख्यात्मक विश्लेषण भनेर जे गरियो त्यो नौटंकी नै हो?
त्यो जरुरी थिएन, त्यो नौटंकी नै हो, नौटंकी नै हो। त्यो
भन्नु नि त, कसरी नौटंकी हो त्यो भन्नु नि त। नौटंकी त हो तपाईँले भन्नुभयो, कसरी नौटंकी हो भन्नु पर्यो सर।
छेपारे परिवृत प्रवृत्ति सबै नेपालीले बुझेका छन्। आगोसँग खेल्नु, पानीसँग खेल्नु, गोलीसँग खेल्नु, तर केपी शर्मा ओलीसँग नखेल्नु भनेको छु मैले बारम्बार। कि सत्तामा कि भित्तामा, कि बालुवाटार कि बालकोट, ब ब त मिल्छ नि त, बालुवाटारको ब, बालकोटको ब। गगन थापाले यदि यो राष्ट्रघाती भयो भने थानकोट कटाउनु भन्ने कुरा कानुनमा कहाँ लेखेको छ, यो विश्लेषण गर्ने हो। नेताले जे बोले त्यही विश्लेषणमा हिँड्ने हो यो मिडिया, प्रेस्टिजियस मिडिया। आज पत्रकार महोदय एउटा कुरा याद राख्नुहोस्, यस्तै यस्तै कुराले गर्दा यो देश आज यहाँ छ।
के छ अब?
यो नागरिकता खोसियोस् यो बोल्नु भएको छ। मैले दुई चारवटा कमेन्ट पनि देखिसकेको छु, अमेरिकाको लिएर बसिसके होला, नेपालको नागरिकता खोसेर के हुन्छ र भनेर एउटा लेखेको मैले बिहान देखेँ। चारपाटे मुडियोस्, अब यो मुडिन्छ कि मुडिन्न त्यो थाहा पाएन। अर्को कुरा लेख्नु भएको छ उहाँले, थानकोट कटाइयोस्। एउटा श्याम के रिजाल भन्नेको कमेन्ट हेरेको थिएँ मैले, थानकोट कटाएर के इन्डिया छिर्न खोजेको? त्यो त्रिचन्द्र क्याम्पसमा सही थियो होला,
त्यो त्रिचन्द्र क्याम्पस होइन हिजोको,
त्यो हिजोको त्रिचन्द्र क्याम्पस होइन, त्यो रोस्टम हो।
त्यसो भए गगन थापा अहिले पनि त्रिचन्द्र क्याम्पसकै हो, त्यो ह्याङमा छन् कि क्या हो?
र याद रहोस् सबैलाई, सुन्नुहोस् मेरो कुरा, मेरो कुरा सुन्नुहोस्। गैर कानुनी हो उहाँको गैर कानुनी शब्द हो हिजोको। केपी शर्मा ओलीले यदि चाह्यो भने उहाँको क्षेत्रमा चुनाव लड्न सूर्य चिन्हबाट दिपेन्द्र कँडेल पनि तयार छ सर यो देशमा।
गगन थापासँग चुनाव लड्न?
यस यस,
पब्लिक इनोभेटर दिपेन्द्र कँडेल हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद छ पत्रकार।
सुरुमै हातमा डायरी देखियो, आज दरै तयारी सहित उपस्थित हुनुहुन्छ कि क्या हो कण्डेलजी?
ठिक छ, ठिक छ, ठिक छ भनिबक्स्यो सर।
अब एमसिसी त पारित भयो होइन, हुन त म अलिकति अगाडिको सन्दर्भ सम्झिन चाहन्छु।
हजुर,
यो एमसिसीको मुख्य ठेकेदार भनेकै प्रचण्ड हो भनेर तपाईँले भन्नुभएको थियो, जतिखेर धेरैलाई अनौठो लाग्थ्यो यो कुरा सुन्दाखेरि, प्रमाणित भयो त्यो कुरा अहिले
प्रमाणित भयो र हुन्थ्यो भन्ने मलाई लाग्थ्यो पहिलादेखि नै, र त्यो प्रमाणित भएको छ पहिलो कुरा। दोस्रो कुरा, यसको अझै ठेकदार डाक्टर बाबुराम भट्टराई हो। डाक्टर बाबुराम भट्टराईले हिजो ट्विट गरेर अथवा संसदको रोस्टमबाट पनि भनिसक्नु भएको छ, त्यो व्याख्यात्मक त्यो जुन बनाएको छ, घोषणा जो गरेको छ, त्यो चाहिँ हुन त त्यो व्याख्यात्मक घोषणा गर्दा 2/3 पुग्यो कि पुगेन त्यो त मलाई थाहा भएन, तर यसलाई सिधा कम्पेयर गर्दाखेरि त्यो नेपालको नक्सा चुच्चे नक्सा जस्तो नेपालको लागि चाहिँ चुच्चे नक्सा भयो, तर जोसँग सम्बन्धित छ, भारतसँग, युनाइटेड नेसनसँग सम्बन्धित छ, त्यहाँ पुगेको छैन।
व्याख्यात्मक घोषणा।
अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग त्यो कुरा चाहिँ गएको छैन। त्यसकारण यो झुट चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने उहाँको कुरालाई मैले सम्मान चाहिँ गर्छु। तर एमसिसी सही र गलत अब प्रमाणित गर्ने कुराहरू होला। तर म चाहिँ खुसी छु, मैले गरेको प्रेडिक्सन, हुन त सबै नेपालीले गरेको, जनताले गरेको प्रेडिक्सनबाट दिपेन्द्र कँडेल
अनि तपाईँ अहिले एमसिसी पारित भएकोमा खुसी हुनुहुन्छ?
एमसिसीमा हिजोसम्म खुसी थिइनँ, आज चाहिँ मैले व्याख्यात्मक बुँदा मैले लेखेँ आफ्नो डायरीमा, दिपेन्द्र कँडेल यसरी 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 खुसी थिएन, तर हिजोबाट जुन सहमति भयो त्यसकारण अब दिपेन्द्र कँडेल त्यसलाई चाहिँ राखेर भोलि उहाँहरूले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा राखेर आज चाहिँ म अब ल ठिक छ भन्नेमा मैले पनि त गर्नु पऱ्यो नि व्याख्यात्मक विश्लेषण, त म पनि त केही गर्नु पऱ्यो। सो दिपेन्द्र कँडेलले पनि एउटा व्याख्यात्मक गरेर आज चाहिँ अलिकति ल ठिक छ है भन्ने स्थितिमा छु।
भनेको के हो त अहिले तपाईँले गरेको व्याख्यात्मक विश्लेषण चाहिँ के हो त अहिले त्यसो भए?
अब त्यो कुरा आउला। अनि व्याख्यात्मक विश्लेषणको कुरामा त्यो चाहिँ कानुनी रूपमा पनि गैर कानुनी हो, हुन त कानुनी कुरा किन गर्नु पर्यो, तर यो चाहिँ
अनि कालो कोटै लाउनु भएको छ आज तपाईँले, फेरि के हो यसको संयोग केही छ?
हामी सबै नेपाली जनता सबै कानुनका हकदार हो।
त्यही भएर कालो कोट लगाएको हो आज।
कसैले पढ या नपढ त्यो डिफ्रेन्ट कुरा हो, जो कुरा गलत हुन्छ त्यो कुरा गलत हुन्छ। व्याख्यात्मक जो विश्लेषण गरिएको थियो त्यो चाहिँ सरासर सरासर नेपाली जनता पब्लिक इनोभेटरलाई सम्म छाँगाबाट खसाल्ने किसिमको त्यो गर्नुभयो। आफै गरेको भए पनि हुन्थ्यो, तर त्यो चाहिँ नाटक र नौटंकी, नौटंकी नै हो, नौटंकी नै हो, नौटंकी नै हो त्यो।
कसरी नाटक र नौटंकी हो? कसरी
त्यसकारण त्यो जरुरी चाहिँ थिएन, त्यो जरुरी थिएन, त्यो नौटंकी नै हो, नौटंकी नै हो, त्यो नौटंकी नै हो।
व्याख्यात्मक विश्लेषण भनेर जे गरियो त्यो नौटंकी नै हो?
त्यो नौटङ्की नै त्यो प्रमाणित भएर जान्छ।
कसरी नौटङ्की रे?
पत्रकार महोदय, म हजुरलाई 2.5 वर्ष अगाडि
सुन्नु न, जे जे खालका सुन्नु, जे जे खालका आशंकाहरू उठेका थिए नि एमसिसीको सन्दर्भमा लिएर, यो आइपिएसको अङ्ग हो, अमेरिकी सेना आउला, नेपालको कानुनभन्दा यो माथि हो, असम बक्नु लगायतका धेरै कुराहरू थिए।
यसको गेम म हजुरलाई भनिदिन्छु।
ती सबै कुराहरूलाई प्रश्न पार्दै ती कुराहरू हाम्रा लागि मान्य छैन, अमेरिका बढी जान्ने भयो भने एकपक्षीय रूपमा एक महिना अगाडि नै हामी एक्लै पनि खारेज गरिदिन सक्छौँ भनेर हामी शक्तिशाली भएर संसदले पारित गर्यो।
म हजुर सुन्नुहोस्,
व्याख्यात्मक घोषणा, नामै सुन्नुहोस् कति ओझिलो छ। अनि तपाईँ नौटङ्की भन्ने यसलाई
त्यो कुनै पनि यो त राष्ट्रियतासँग जोडिएका इस्युहरू भए, संविधानसँग जोडिएको इस्यु भयो, पार्लियामेन्टसँग जोडिएको इस्यु भयो। जो कुरा साधारण एउटा घरमा गर्ने कुनै पनि कुरा डबल पक्ष छ भने सिङ्गल पक्षले मात्रै भनेर बहस होला र हुँदैन नि। त्यसकारण यो यसमा बढी समय खर्च नगरौँ। यो भ्यालुएबल टाइम र भ्यालुएबल मिडियामा अनि प्रेस्टिजियस मिडिया छ, यसमा बढी टाइम खर्च नगरौँ। त्यो नौटङ्की हो, त्यो नौटङ्की हो, त्यो नौटङ्की हो, त्यो नौटङ्की हो, त्यो गैर कानुनी, त्यो गैर कानुनी हो, त्यो नौटङ्की हो।
ल भन्नु न त कसरी नौटङ्की हो? ल ल ठिक छ, ल ल एक वचनमा तपाईँले भन्नुभयो यो नौटङ्की हो, जस्टिफाई गर्नु न कसरी नौटङ्की हो? त्यसो नौटङ्की नै हो भनेर केपी ओलीले जसरी धारे हात लगाउँदैमा मात्र त हुँदैन नि।
अर्को कुरा म भनिदिन्छु, दिपेन्द्र क्यान्डल, लिसन, संसदले सुन्नुहोस् न, संसदले कानुन बनाउने आफ्नो बनाउने हो, एमसिसीको बनाउन एमसिसीलाई सोध्नुपर्छ।
संसदले पारित गरेको छ सबै कुरालाई, कस्तो संसद भने कानुन बनाउने थलो हो।
बिना एमसिसीलाई सोधेको कुरा पारित हुन्छ? यो उल्टा कुरा नगर्नु न।
ल भन्नु न त कसरी नौटङ्की हो त्यो भन्नु न त। नौटङ्की त हो तपाईँले भन्नुभयो, कसरी नौटङ्की हो भने त भन्नु पर्यो सर। कि टिकटकको लागि मात्र क्लिप लिएको तपाईँले यो
होइन होइन, त्यो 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 कुरा होइन। यो कुरामा मैले बढी बोल्नु पर्दैन कि, किनभने हजुरले जसलाई सोद्धा पनि हुन्छ, यो गर्ने कुरा हो र त्यो नौटङ्की हो, त्यो नगरिदिएको भए राम्रो हुन्थ्यो।
भने
यति सुन्नुहोस् है, म हजुरलाई अर्को एमसिसीको परिवर्तन भन्ने कुरा होइन, जो स्ट्याटस बन्थ्यो व्याख्यात्मक त्यो विश्लेषण गरियो, त्यो बिना गरेको भए बरु अलिकति इज्जत हुन्थ्यो, त्यो गर्दा झन् बेइज्जत भएको छ भन्ने मेरो बुझाइ।
त्यसले के एमसिसीको मूल सम्झौतामा केही पनि फरक पार्दैन। तर जसरी एमसिसी पारित गर्ने बेलासम्म आइपुग्दाखेरि जुन खालको दृश्य देखियो नि, एक दिन अगाडिसम्म कुनै पनि हालतमा एमसिसी पारित गर्न सकिँदैन, संशोधन बिना यसो उसो, बरु गठबन्धन छोड्छौँ, सरकार छोड्छौँ, ए राष्ट्रिय स्वाधीनताको विषयमा सरकार गठबन्धन त हामीलाई अस्थायी चिजहरू हुन्, जेसुकै होस् सरकार भन्ने प्रचण्ड माधव नेपालले अन्तिममा त्यही तपाईँले भनेकै नौटङ्की गरेरै चाहिँ एमसिसी पारित गर्ने तहमा आइपुगे।
अब सुन्नुहोस्,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो राजनीति नेपाली जनताले धेरै बुझेका छन्। हेर्नुहोस्, कुरा बुझ्नु भने म राजनीतिक व्यक्ति हुँ या नहुँ, तर मैले मात्रै भन्नुपर्छ भन्ने जरुरी छैन। नेपाली जनताले यी नेताहरूका बोली, यी नेताहरूले परिवर्तन गरेको छेपारे प्रवृत्ति सबै नेपालीले बुझेका छन्। एउटा कुरा। दोस्रो कुरा, पुष्पकमल दाहाल अमेरिकालाई एउटा चिठी लेख्नुभयो। हुनसक्छ एमसिसी पारित नगरेको भए अर्को चिठी सार्वजनिक हुन्थ्यो यहाँ, फेरि त्यो पनि गोप्य होला। के भन्दा मैले सडकमा उतारे जस्तो गर्छु तर म चाहिँ एमसिसीको विरोधी छैन है भन्ने पत्रसम्म सार्वजनिक हुन सक्थ्यो यो देशमा।
त्यसो पनि गरेको थियो होला प्रचण्डले।
अर्थात् त्यति नगरिकन कार्यकर्ता सडकमा आउँदैन। सडकमा कार्यकर्ता हो भने नेता पनि सडकमा आउँथ्यो, सरकार छोड्थ्यो। यो अन्तिम अवस्थामा आएर जुन तरिका र नेपाली जनतालाई बेवकुफ बनाउने तरिकाबाट उहाँले कदम चाल्नुभयो, यसलाई सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विफल बनाइदिनु भयो। अर्थात् म भन्छु तपाईँलाई,
सामान्य प्रधानमन्त्री कि पूर्व प्रधानमन्त्री भन्नुभयो?
पूर्व प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री पनि अब भन्ने बेला भइसकेको छ कि, त्यो भएर मैले भनिसकेको होइन, भन्ने बेला भइसक्यो।
ए झन्डै झन्डै भएको थियो भन्छन् होइन?
एउटा कुरा। दोस्रो कुरा, यहाँनिर दुईटा पोलिटिक्स मात्रै गेम चलिराखेको थियो। एउटा पोलिटिक्स के थियो, एमसिसीको म पक्षधर होइन भनेर मिडियामा कराएर पनि हुँदैन, आफ्ना नजिकका मिडिया ल्याएर भनेर पनि हुँदैन, म विदेशीसँग झुक्दिनँ भनेर यस्ता यी कुराहरू अब चल्नेवाला छैन नेपालमा। नम्बर 1। नम्बर 2, एमसिसी पारित गर्ने प्रमुख जिम्मेवारी देउबा सरकार र पुष्पकमल दाहाल बीचको गठबन्धनकै थियो र अहिले पनि त्यो थियो। तर जहाँसम्म कुरा कहाँनिर कन्फ्लिक्ट भयो भन्दा, यदि केपी शर्मा ओलीलाई, केपी शर्मा ओलीको एमाले पार्टीलाई एमसिसीसँग मुसिएन भने चुनावमा धुलो चाटिन्छ भन्ने डरले एमालेलाई मुस्न उहाँहरूले जति तिकडमबाजी गर्नुभयो, सरकार चेन्ज गर्ने अथवा अलिकति माओवादी ए साँच्चीकै विरोधी पो हो कि क्या हो, बानेश्वरमा विरोधी, बानेश्वरमा विरोधी साँच्चीकै हो कि क्या हो माओवादी, ऊ राके जुलुस निकाले हुन्छ नि त, सुरु त्यहीँबाट गरे हो नि त माओवादीले। राके जुलुस किन ननिकालेको एमसिसीको विरोध गर्दाखेरि चाहिँ?
सो यहाँ दुईटा ढुङ्गा निकालेर त्यो टेक्निक केपी शर्मा ओली जतिको व्यक्तिले बुझ्नुहुन्छ भन्ने मेरो विश्लेषण थियो।
तपाईँले एउटा टर्म्स प्रयोग गर्नुभयो नि, एमालेलाई केपी ओलीलाई एमसिसीमा मुस्ने तिगडम भनेर, त्यस्तो चलेको थियो?
अफकोर्स
चलेको थियो त्यस्तो?
त्यही त हो अहिलेको राजनीति, राजनीति नै त्यही हो। तर मैले भन्दैछु, तर मैले के भन्दैछु भने आगोसँग खेल्नु, पानीसँग खेल्नु, गोलीसँग खेल्नु, तर केपी शर्मा ओलीसँग नखेल्नु भनेको छु मैले बारम्बार।
केपी ओलीलाई एमसिसीमा मुस्ने राजनीति?
यही कुरा भनेको छ मैले मिडियामा बारम्बार, ओलीसँग नखेल्नु है, यो कुरा मैले भनेको छु। केपी शर्मा ओलीलाई एमसिसीमा मुस्न पहिला किन नमुसेको? सभामुखले किन फाइल अड्काएको? त्यति बेला त राम्रैसँग मुछिन्थ्यो नि त। तर एमसिसीलाई राखेर आफ्नो राजनीतिक तिक्रमबाजी गर्नुपर्ने थियो यो देशमा, त्यो भएर एमसिसीलाई होल्ड गरिएको थियो।
ए त्यसपछि केपी ओली त एकदम धुरन्धार एमसिसीको विरोधी, साह्रै राष्ट्रवादी मान्छे होइन त, अनि उहाँ मुछिनु भएन।
एउटा कुरा
तपाईँले अहिले यसरी, तपाईँलाई एउटा कुरा स्मरण गरौँ, हिजो संसदबाट जे प्रस्ताव पारित भयो त्यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दर्ता गराएको प्रस्ताव पारित भएको छ सर।
म स्मरण गराउँछु,
तपाईँ अहिले चोखो बनाउँदै हुनुहुन्छ,
संसदमा म भन्दैछु तपाईँलाई, संसदमा दर्ता कृष्णबहादुर महराको बेलामा, सुन्नुहोस्, कृष्णबहादुर महराको बेलामा संसदमा दर्ता भएको एमसिसी हो, हो या होइन?
केपी ओलीले ल्याएर गरेको हो।
हो। तर त्यो एमसिसीलाई संसदमा पेश नगर्ने व्यक्ति को हो? कृष्णबहादुर महरा। ओके, पेश कसले नगरेको? दर्ता गराएको सरकारले, पेश गर्ने काम सभामुखको हो। मलाई बोल्न दिनुहोस् न, सुन्नुहोस् न, पेश गर्न त्यति बेला दियो, ओके, तर पेश कसले नगरेको?
त्यही त बोल्नु न, सुन्दैछु।
नेपाल कम्युनिस्ट पार्टी माओवादीको सभामुखले नगरेको। कुरा बुझ्नुभयो? किन यो एमसिसीलाई प्रयोग गरेर राजनीतिक फाइदा लिन पर्ने थियो, त्यो भनेको केपी शर्मा ओलीको सरकारमा आएर त्यो प्रमाणित भयो। त्यो कुरा फातमा सुमारले भनेर जानुभयो, एमसिसीलाई राजनीतिक फाइदाको रूपमा लियो। त्यसपछि अमेरिकाले डेडलाइन पठायो, डेडलाइन आजको हो। ओके, अब हरेक तिकडमबाजी गरेर एमालेलाई एमसिसीसँग जोडेर राष्ट्रघाती बनाउनको लागि, हामी राष्ट्रघाती हो भने तिमी पनि राष्ट्रघाती होइन भने तिमी मात्रै राष्ट्रघाती होइन बन्नौ हामीले दिँदैनौँ। यो बनाउनको लागि अहिलेको गेम चलिराखेको। अन्तिममा आएर जे जस्तो भने पनि केपी शर्मा ओलीलाई सरकार दिने, केपी शर्मा ओलीको आफ्नो अडानो दिपेन्द्र कण्डेलको जस्तै कि सत्तामा कि भित्तामा, कि बालुवाटार कि बालकोट, ब ब त मिल्छ नि त, बालुवाटारको ब बालकोटको ब, कुरा बुझ्नुभयो नि? तर कि सत्तामा कि भित्तामा हो, तर दायाँ बायाँ केपी शर्मा ओली हुँदैन। एमाले पार्टीलाई मैले टच गरेको छैन, ओके, केपी शर्मा ओलीको कुरामा र उहाँलाई जसरी मुछ्न खोजेको थियो पराजित हुनुभयो। तर पराजित त भयो, 40ले पराजित हुन्थ्यो। हिजोको त्यो व्याख्यात्मक विश्लेषण के भनिन्छ, यसले त 20मा झार्यो नि त फेरि।
सुन्नु न, एमाले त अहिले पनि एमसिसीको पक्षपाती पार्टी हो त, तपाईँ कसरी एमसिसीमा मुछ्न खोजेको थियो, असफल भयो भन्ने तर्क कहाँबाट गर्दै हुनुहुन्छ?
एउटा न मैले एउटा कुरा भन्दैछु, अब म आउँछु, अब म आउँछु, अब म आउँछु, अब म आउँछु, अब म त्यहाँ आउँछु।
हिजो संसद अवरोध गर्यो एमाले एमसिसी पारित गर्दै गर्दाखेरि, तर एमसिसी पारित हुन लागेकोमा अवरोध गरेन नि सर एमाले संसद हिजो। एमालेको त आफ्नै माग छ, त्यही माग राखेर नारा गर्यो। कहीँ पनि एमसिसी मुर्दाबादको नारा त एमाले संसदमा लगाएको सुन्निएन नि हिजो भीमरावल बाहेक।
ओके, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एमसिसी मुर्दाबादको नारा केपी शर्मा ओलीको प्रत्यक्ष संलग्नतामा नलगाउने डिजाइन हो। किन? यदि एमसिसी मुर्दाबादको नारा लगाएको हो भने राष्ट्रघाती को थियो भन्ने कुरा थाहा हुँदैन थियो। ओके, केपी शर्मा ओलीले सडक तताएको भए यो एमसिसी पास हुँदैन थियो। ओके, त्यो भएर सडकमा उहाँले कार्यकर्ता पठाउनु भएन ताकि नेपाली जनताले एमसिसीको पक्षधर नजिकबाट देखुन् भन्ने उहाँको कुरा थियो। त्यो कुरा प्रमाणित भयो। अब म संसदमा छिर्छु, छिरु
छिरौँ छिरौँ छिरौँ,
अलिकति कोट मिलाउँ, अब संसदमा छिर्दैछु। ओके, अब आउनुहोस् विश्लेषण व्याख्यात्मकमा पुगेँ म। मलाई एउटा कुरा प्रमाणित गर्नुपर्छ सभामुखजीले आज एमसिसीको पक्षमा बहुमत थियो भन्ने कुरा प्रमाणित केबाट गर्नुहुन्छ तपाईँले? भोट भएको थियो?
हुन्छ भन्नेहरूले हुन्छ भन्नु होला, हुन्न भन्नेहरूले हुन्न भन्नु होला।
सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा, मलाई बोल्न दिनुहोस्।
जम्मा 4 जना हुन्न भन्नेमा बाँकी सबै हुन्छ भन्नेमा एमाले बाहेक।
न न न न न, त्यो लेभलमा हुँदैन, मेरो कुरा सुन्नुहोस्। हुन्न भन्नेमा 4 जना, हुन्छ भन्नेमा कतिजना थिए भन्ने कुरा तपाईँले बोल्न सक्नुहुन्न।
बहुमत थिए, त्यो त संसदको प्रक्रिया ध्वनि मतले पारित भयो नि त सर,
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। मत कतिजनाले हाले? आवाजले पारित हुन्छ।
होइन मतदान भएन, त्यो त संसदको नियमावली अनुसारको प्रक्रिया छ नि सर।
मेरो कुरा भन्नुहोस्। नो नो,
ध्वनि मतले पारित गर्ने कि मतदानमा गएर पारित गर्ने भन्ने कुरो त्यो त संसदको नियमावली अनुसार काम गर्नु भएको छ सभामुखले।
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। एमसीसी को विपक्षमा सबै कुरा मतदान नगरौँ न त, भइहाल्यो त, ध्वनि मतमै जाउँ न त। एमसीसी को विपक्षमा भोट हाल्दाखेरि अथवा पक्षमा भोट हाल्दाखेरि त्यो लाइन जान्छ नि, यसले पोलिटिकल रूपमा उहाँहरूलाई पोलिटिकल्ली एट्याक हुन सक्छ भनेर ध्वनिमा गएको हो, एउटा कुरा। दोस्रो कुरा, ध्वनिले त्यो कुरा दिँदैन। हात उठाउँदैमा आवाज आउँछ भन्ने कुरा तपाईँले चेक गर्न सक्नुहुन्न। एमसीसी को पक्षमा हुनेले पक्ष भन्नुहोस् गरे हुन सक्छ। त्यसकारण this is completely कानुनको आँखामा कुरा भन्नु भने मलाई नेम लिस्ट चाहिन्छ, कतिजनाले हुन्छ भनेका थिए, त्यो कुरा दिन सभामुखले सक्नुहुन्न। किन? किन भन्दा त्यहाँ रुलिङ व्हिप लगाउने कुरा भएको छैन, पार्टीको कुरा भएको छैन। संसदमा सांसदले फ्लोर क्रस गर्न सक्थे, किनभने त्यो एउटा भित्रबाट म एमसीसी को पक्षमा गएर सही गरौँ कि नगरौँ भन्ने जनताले वाच गर्थ्यो। त्यो कुरालाई मिनिमाइज गर्नलाई ध्वनि प्रयोग गरिएको हो। यसरी बुझ्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो हजुरले अझै बुझ्नु भएन, अझै बुझ्नु भएन,
त्यही त हुन्छ त भने त काङ्ग्रेसले हुन्छ भने, माओवादी केन्द्रले हुन्छ भने हुन्न भन्ने मान्छेहरू बाहिर निस्के, एमाले नारा जुलुस गर्यो, भीमराव लगायतका चारजना मान्छेले हुन्न भनेर आवाज उठाए होइन त।
अझै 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 मेरो कुरा सुन्नुहोस्, सुन्नु, हजुरले बुझ्नु भएन, सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
बुझेँ, तपाईँले जे कुरामा आपत्ति जनाइरहनु भएको छ त्यो त संसदको सामान्य प्रक्रियाको कुरा तपाईँ गर्दै हुनुहुन्छ क्या।
तपाईँले एउटा कुरा चाहिँ मेरो सुन्नु होला।
बरु यसो तर्क गर्नु न, हिजो एमसीसी पारित गर्नु पर्यो भने मर्छु भने सभामुख जिउँदै भएर पारित किन गराए, बरु त्योभन्दा तर्कपूर्ण हुन्छ क्या। संसदको प्रक्रिया अन्तर्गत ध्वनि मतले पारित गर्ने त सामान्य प्रक्रिया हो,
हजुरहरूको कुरा चाहिँ नि म त्यसरी कुरा गर्दिनँ नि, पब्लिक इनोभेटर। कसरी कुरा गर्छु थाहा छ? कसरी कुरा गर्छु थाहा छ? गगन थापाले यदि यो राष्ट्रघाती भयो भने थानकोट कटाउनु भन्ने कुरा कानुनमा कहाँ लेखेको छ, यो विश्लेषण गर्ने हो। नेताले जे बोले त्यही विश्लेषणमा हिँड्ने हो यो मिडिया, प्रेस्टिजियस मिडिया आज। त्यसकारण मैले बारम्बार भनेको छु, कति भोटले पारित भयो,
बहुमतले पारित भयो
बहुमत भने कति थियो, नम्बर चाहियो मलाई, कतिजनाले हस्ताक्षर गरे, नम्बर चाहियो मलाई।
होइन। तपाईँले भन्न खोजेको के एमसीसी पारित गर्ने बेलामै गडबडी भयो भन्न खोजे?
एक्ज्याक्टली मैले यही कुरा भन्दैछु। यति सम्म विश्लेषण गर्न सकिँदैन भने यो मिडिया लिएर मसँग चाहिँ किन आउने हजुर? जुन कुरा अरूले बोलिरहेछन् त्यो उनीहरूले बोलेको सुन्नुहोस् न। एमसीसी पारित गर्दाखेरि भोटिङ हुनुपर्छ। मेरो कुरा सुन्नु होला, फेरि पर्छ, फेरि भोटिङ गर्नुहोस्।
पर्थ्यो भन्नु न, पर्थ्यो भन्नु। अब भूतकाल।
अर्को कुरा सुन्नुहोस्, र आज कोही कतैले सरोकारवालाले सभामुखमाथि एमसीसी माथि बहुमत थियो भन्ने कुरा प्रमाणित गर भनेर अदालतमा गएर मुद्दा दियो भने त्यो प्रमाणित कसरी हुन्छ मलाई देखाउनुहोस्। तपाईँले मसँग बहस गर्नुहुन्छ।
ए तपाईँले भनेको हिजो ध्वनिमतका आधारमा यसलाई पारित गर्नु हुँदैन थियो, मतदान गरेर लाइन लाएर पछि कि विपक्षी गर्नु पर्थ्यो भन्न खोजेको हो तपाईँले?
ध्वनिमत सुन्नु, ध्वनिमतमा यहाँ 6 जना छ र 7 जना छ, तपाईँले टेस्ट कसरी गर्नुहुन्छ? कङ्ग्रेसका सबैले यस भने कि भनेन टेस्ट गर्नुहुन्छ? हात उठाउँदैमा यस, यस्तो किसिमको पोलिटिक्स नेपालमा नगर्नु भनेको छ मैले।
हुन्छ भन्नेले हात उठाउनुहोस् भनेकै बेलामा हात उठायो नि त सबैले।
एउटा सुन्नुहोस्, सुन्नुहोस्, हुन्छ भन्नेले हुन्छ भन्नुहोस् भनेको छ, ओके? हुन्छ भन्ने कतिजना छ त? नम्बर चाहियो नि मलाई।
चारजना भन्दा बाहेक सबै छ।
मेरो कुरा सुन्नुहोस् न, हिजो केपी शर्मा ओलीको पार्टीले फ्लोर क्रस गरे हो कि होइन? कङ्ग्रेसले फ्लोर क्रस गर्न सक्थे, कङ्ग्रेसभित्रका मान्छेहरूले एमसीसी को प्रयोग नगर्न सक्थे। त्यसकारण तिमी नबोल भन्नु र भोट हाल भन्नुमा फरक पर्छ। एउटा कुरा याद गर्नु होला, तपाईँ मौन सहमति दिनु र पक्षमा उभिनुमा फरक पर्छ। अर्थात् मौन सहमतिमा कङ्ग्रेसका धेरै नेता थिए, तर मेन अगाडि आउनेमा किन कङ्ग्रेसका शीर्ष नेताले किन रोस्टममा उभिएनन्? को उभियो? गगन थापा मात्रै, अर्को पुष्पाजी उभिनु भएको छ। यो सबै डिजाइन हो।
मिनेन्द्र रिजाल उभिनु भएको छ।
अरू मान्छे किन उभिएनन्? कङ्ग्रेसका अरू नेता किन उभिएनन् एमसीसी को पक्षमा सही छ भन्नलाई? नैतिक समर्थन गरेको हो, तर मनबाट समर्थन गरेको होइन भन्ने एउटा कुरा पोलिटिकल एनालाइसिस हो।
त्यो त पार्टीमा को को बोल्ने भन्ने छलफल हुन्छ संसदीय दलमा, त्यही अनुसारको नाम लियो, सामान्य छलफलमा उहाँहरू
ओके, एउटा कुरा भयो, सुन्नुहोस् न, ठीक छ, नाम त्यहाँ गयो, तर जुन तरिकाको तिकडम देखिएको छ, जुन तरिकाको जस्तो व्याख्यात्मक भन्ने कुरा थियो, त्यो अन the spot आयो, के को लागि? जुङ्गा बचाउन। ओके, त्यो जरुरी थियो? थिएन, नभए पनि गर्न सकिन्थ्यो। त्यो बचाउनलाई गरेको राजनीति हो सर। यो राजनीति बुझ्न जरुरी हुन्छ। म त चुनावको निरीक्षण पनि गर्छु, पोलिटिकल साइकोलोजी भन्छ यसलाई।
त्यो भित्रको टर्मिनोलोजीमा पर्छ मौन सहमति। तर हात उठाउने त उठाए पनि गरे होलान्, तर त्यो बहुमतको भोइस टेस्ट हुनुपर्छ। कुरा बुझ्नु भने 50 जनाले बोले होलान्, 50 जना 40 जनाको आवाज पनि सुनेको छैन मैले। अर्कोले बोलेन त्यसको मतलब यो होइन नि त त्यो बहुमत पुग्यो। 4 जनाले बोले त्यसको यस्तो कुरा तपाईँले म्याथमेटिसियन र इन्जिनियरसँग गर्न मिल्छ?
अब यसो गरौँ न, यो इन्जिनियरको म्याथमेटिक्स संसदीय कुरामा लागु हुँदैन, त्यो संसदको प्रक्रिया अन्तर्गत नियमावली अन्तर्गत उहाँले गर्नुभएको छ।
यो नगर्नुहोस्। सुन्नु सुन्नु हो, यही भएर मैले भन्दैछु, यही भएर मैले भन्दैछु तपाईँलाई पत्रकार महोदय, एउटा कुरा याद राख्नुहोस्, यस्तै यस्तै कुराले गर्दा यो देश आज यहाँ छ।
अब अर्कोतिर जाउँ, अब अर्को पाटोमा जाउँ।
कुरा बुझ्नु भने
हिजो संसदमा जुन खालको प्रस्तुतिहरू देखियो, अझ बढी एकदमै आक्रामक हाम्रा नेपाली काङ्ग्रेसका युवा नेता महामन्त्री भारी मतले निर्वाचित भएर आउनुभएका महामन्त्री गगन कुमार थापाज्यूको प्रस्तुति साह्रै आक्रामक थियो कि हिजो। मागौँ अमेरिकासँग 60 दियो भने चाइना गएर 70 अरब मागौँ, चाइनाले 70 दियो भने इन्डिया जाउँ 80 अरब मागौँ, मागौँ सबैसँग मागेर देश चलाउँ भनेर एउटा युवा नेताले जुन एउटा मगन्ते भाषण त्यहाँनिर गर्नुभयो भनेर मान्छेले आलोचना पनि गरिरहेछन्। र यदि यो राष्ट्रघाती रहेछ भने म त काठमाडौँको मान्छे, चार पाटा मोडेर थानकोटको डाँडो कटाउनु मलाई भन्ने लगायतका कुरादेखि र भीमरावललाई अछाम गर्ने कि काठमाडौँ गर्ने, आउनुहोस् बहस गर्न भन्ने चुनौतीसम्मका त्यो माइकै सायद फुट्ने गरी उहाँ बोल्नुभयो। कस्तो लाग्यो तपाईँलाई?
पत्रकार
तपाईँकै जतिको आक्रामक थियो कि हिजो उहाँको प्रस्तुति
महोदय, जहिले पनि काम गर्दाखेरि कामको रिजल्ट नआइकन त्यो लेभलको कन्फिडेन्स आउनको लागि उहाँ त धेरै पटक प्रोजेक्टमा फेल भएको भन्नुहुन्छ। कति बेला मैले बाख्रा पालन गर्न जानिनँ भन्नुहुन्थ्यो उहाँले। उहाँले 5 वर्षमा एमसिसीको कति राम्रो प्रोजेक्ट इम्प्लिमेन्ट गर्नु जान्नु भएको रहेछ त त्यो त मलाई थाहा छैन, तर उहाँको त्यो भोइसमा नेपाली जनताको पावरको भोइस थिएन हिजो।
गगन थापाको भोइसमा?
यस,
अरू कोही थियो? अरू कसैको आवाज त्यहाँनिर स्पिकर मात्र थियो गगन थापा?
म भन्दैछु तपाईँलाई, त्यति चाहिँ मैले बुझ्छु एउटा कुरा, त्यति चाहिँ मैले बुझ्छु। त्यो आक्रोश कसको पक्षमा? विदेशीको फन्डिङको पक्षमा। कसको लागि? आज नेपाली जनताबाट चुनिएको नेताको विरुद्धमा। यो लेभलको जरुरी चाहिँ थिएन गगन थापाजीको। कुरा बुझ्नु भने एउटा जनताको अर्को जनता, एउटा क्षेत्र र अर्को क्षेत्र चल्छ। आछाम र काठमाडौँ मुद्दा लड्न सकिन्छ। आछाम र काठमाडौँको जनताको बारेमा त्यो आवाज सुन्न दिपेन्द्र कण्डेललाई पनि गाह्रो हुँदैन। तर विदेशीको एउटा फन्डिङको आधारमा त्यो लेभलको वर्ड गगन थापा जस्तो हुन त उहाँले र राजनीति, मैले राजनीति गरेको एकै समयमा, उहाँ त्रिचन्द्रमा, म थाप्थली क्याम्पसमा। कुरा बुझ्नुभयो नि, त्यो एक्सपेक्टेसन दिपेन्द्र कण्डेलको थिएन एउटा। अब दोस्रो कुरा, उहाँ त एउटा माननीय हो, रोस्टममा बस्नु भएको छ, संविधान त पढ्नुहुन्छ होला, संविधानले बनाएका कानुन पनि पढ्नुहुन्छ होला। जुन तरिकाबाट उहाँले पपुलारिस्ट नाराहरू हिजो दिनुभयो, कपाल मुण्डन गर कहाँ छ कानुनमा? यदि मलाई आशा छ गगन थापाजीले भनेको सरासर पुगोस्, यो देश समृद्ध होस्, एमसिसी सही होस्, म फेल हुँ, मैले विश्लेषणात्मक के के यो गरेर व्याख्यात्मक गरेर मैले आफूलाई कन्भिन्स गरिसकेको छु, आफूलाई त गर्नु पर्यो नि, मैले गरिसकेको छु, उहाँ सक्सेस होस्। तर उहाँले बोलेको कुरा यदि यो देश विरोधी उहाँको कुरा है, राष्ट्रघाती रहेछ भने मेरो नागरिकता खोसियोस्, यो बोल्नु भएको छ।
राष्ट्रघाती।
मैले दुई चारवटा कमेन्ट पनि देखिसकेको छु, अमेरिकाको लिएर बसिसके होला, नेपालको नागरिकता खोसेर के हुन्छ र भनेर एउटा लेखेको मैले बिहान देखेँ। एउटा सम्पत्ति विवरण बुझाएको छु भन्नु, अब सम्पत्ति कति छ, अब व्यापार बिजनेस गर्दा अब घाटामा गएको, त्यो बाख्रा पालन नचलेको भन्ने पनि लेखिसक्यो अर्कोले कमेन्ट। ओके, अर्को चारपाटे मुडियोस्, अब यो मुडिन्छ कि मुडिन्न त्यो थाहा पाएन। अर्को कुरा लेख्नु भएको छ उहाँले, थानकोट कटाइयोस्। एउटा श्याम के रिजाल भन्नेको कमेन्ट हेरेको थिएँ मैले, थानकोट कटाएर के इन्डिया छिर्न खोजेको नेपालमा राष्ट्र, त्यसकारण नहोस्। तर उहाँले बोलेको त्यो चारवटै कुरा गैर कानुनी छ, कुनै पनि कानुनसँग सम्बन्धित कुरा उहाँले बोल्नु भएन। त्यसकारण युवा नेता हिजो हुनुहुन्थ्यो, उहाँ आज युवा होइन, उहाँले त्यो लेभलको बोली बोल्ने होइन, उहाँले कानुनमा नभएका कुराहरू गर्ने होइन, बरु कानुनको कुरा म भन्छु। यदि राष्ट्रघात देखियो भने उहाँले बोलेको कुरा, मैले बोलेको कुरा होइन, कपाल मुण्डन हुँदैन, याद रहोस् सबैलाई। यदि राष्ट्रघात, उहाँको शब्द है, राष्ट्रघात भयो भने कपाल मुण्डन हुँदैन, नागरिकता खोसिँदैन, थानकोट कटाइँदैन, सम्पत्ति जफत गरिँदैन। किन? नेपालको कानुनले त्यो कुरा लेखेको छैन। ती चारवटै कुराबाट गगन थापाजीलाई छुटकारा हुन्छ, तर राज्य विरुद्धका कसुर आकर्षित हुन्छ भन्ने कुरा यो मिडियामा नि भनिदिनु होला। र अबदेखि कुनै पनि माननीय जसले कानुन बनाउँछ उसले कानुनको कुरा गर्नु पर्यो।
मान्छेलाई चाहिँ अतिरञ्जित बनाउनलाई
अतिरञ्जित बनाउने, प्रोपोगन्डा अगाडि राख्ने, पोलिटिसाइज गर्ने यो काम चाहिँ नहोस्, कानुनका कुरा गर्नुहोस्।
कानुन बनाउने मान्छेले संसदको रोस्टममा बसेर मेरो चार पाटा मुडेर थानकोटको डाँडो कटाउँछु भनेर मान्छेलाई उचाल्ने होइन, होइन?
त्यो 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 त्रिचन्द्र क्याम्पसमा सही थियो होला,
त्यसमै त्यो त्रिचन्द्र क्याम्पस होइन हिजोको।
त्यो हिजोको त्रिचन्द्र क्याम्पस होइन, त्यो रोस्टम हो।
त्यसो भए गगन थापा अहिले पनि त्रिचन्द्र क्याम्पसकै हो, त्यो ह्याङमा छन् कि क्या हो?
र याद रहोस् सबैलाई, सुन्नुहोस् मेरो कुरा, मेरो कुरा सुन्नुहोस्। गैर कानुनी हो उहाँको गैर कानुनी शब्द हो हिजोको शब्द के हो अब म भन्छु नि, यदि भयो भने नहोस्, शुभकामना छ। राष्ट्रहित प्रतिकूल काम गर्न नहुने, एक नम्बर। कसैले राष्ट्रहित प्रतिकूल हुने कुनै काम गर्नु या गराउनु हुँदैन। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान वा नेपालको अन्तर्राष्ट्रिय छवि उप अपमान हुने, होच्याउने वा घृणा वा द्वेष फैलाउने काम गर्नु हुँदैन। यदि त्यो गरियो भने चारपाटा मुडिँदैन। यदि त्यो प्रमाणित भयो नहोस्, भयो भने थानकोट कटाइँदैन। त्यो प्रमाणित नहोस्, भयो भने नागरिकता खोसिँदैन। त्यो प्रमाणित नहोस्, शुभकामना छ, भयो भने सम्पत्ति जफत हुँदैन। हुन्छ के? उहाँले बनाएको कानुनले के भन्छ? उपदफा 2 बमोजिमको कसुर भए 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिवाना हुन्छ। गगनजी, यस्ता शब्द बोल्दा विचार गर्नुहोला। यो देशमा राजनीति गर्ने हजुरकै पार्टीका मात्र 80-90% सेकेन्ड डिभिजन मान्छे छैनन्। म्याथमेटिकल क्यालकुलेसन गर्ने इन्जिनियर पनि यो देशमा राजनीति गर्न खुट्टा उचाल्दैछन्। यो कुरा याद गर्न भनिदिनु होला। र उहाँको राजनीतिक इतिहास र हाम्रो राजनीतिक इतिहास, मैले पार्टी समातेर हिँडिनँ तर राजनीति गरेको समय एउटै हो। अर्को कुरा सुन्नुहोस्, र त्यो उजुरी अहिले पल्सा काण्डको भने जस्तो एक वर्षभित्र भन्ने हुँदैन। दफा 51 अन्तर्गतका कसुरमा जहिले पनि उजुरी लाग्न सक्छ। त्यसकारण जनतालाई बोल्न पाउनुहुन्छ, राजनीति गर्न पाउनुहुन्छ, गलत कानुनका कुरा अगाडि ल्याउन पाउनुहुन्न। यदि यो मान मर्यादा यदि उहाँले गर्न सक्नुहुन्न भने,
भनेको एमसिसीमा राष्ट्रघात भएको रहेछ भने गगन थापाको चार पाटे मुडेर थानकोटको डाँडो कटाउने होइन, 5 वर्ष।
यदि गरेन 5 वर्ष जेल जानुहुन्छ गगन थापाजी। तर मेरो यो शुभकामना हो, राम्रो गर्नुहोस्। तर उहाँले बोलेका हरेक कुरा, हिजो गरेका हरेक कुरा ती सांसदहरूको लागि ताली थियो होला, ती हजुरका कङ्ग्रेसका नेताहरूको लागि ताली थियो होला, तर दिपेन्द्र कण्डेलको नजरमा उहाँको पर्सनालिटीमाथि प्रश्न चिन्ह उठाएको छ क्यान्डलले आज बहसमा। सर,
जस्तो तपाईँले अगाडि भन्नुभयो नि, गगन थापा जे बोलिरहेको थिए या जस्ता गतिविधि पछिल्लो समय गरिरहेको छ त्यहाँ एउटा नेपालीपन छैन, विदेशीको फन्डिङको नुनको सोझो गरेको जस्तो लाग्छ तपाईँले भन्नुभयो। के आधारमा तपाईँ यो आरोप लगाउँदै हुनुहुन्छ उहाँमाथि?
मैले फन्डिङको कुरा गरेको छैन,
तपाईँले भन्नुभयो त्यो अगाडि भनिसक्नु भएको छ,
होइन, मैले फन्डिङ भनेको छैन, मैले विदेशीको ऊ भनेको छैन, तर उहाँको त्यो आक्रोश
त्यो नेपाली आक्रोश होइन भनेको तपाईँ, त्यो विदेशी आक्रोशै हो।
त्यो नेपाली आक्रोश होइन, कुनै विदेशी आक्रोश, सुन्नुहोस् मेरो कुरा, तर जुन तरिकाबाट उहाँले त्यो बोल्ने हो त्यो कुरा बोल्ने होइन, जुन तरिकाबाट बोल्ने हो त्यो कुरा बोल्ने होइन। कुरा बुझ्नु पनि, त्यो कुरा, त्यो लेभलको कुरा नेपालीलाई कसको पक्षमा बोल्दा, एमसिसीको पक्षमा बोल्दा।
सुन्नु न, पछिल्लो समय एमसिसी पारित गराउनको लागि जुन खालको दौडधुप र सक्रियता गगन थापाको तहबाट भयो नि, लामो समयसम्म एमसिसी बारे बोलन गगन थापा बोलन कि राम्रो भन कि नराम्रो भन भन्दा नि बोलेन नि काङ्ग्रेसको महामन्त्री नहुने बेलासम्म त।
हजुरलाई एउटा कुरा भनिदिन्छु,
अझ बिचमा त कैयौँ यस्ता चिजहरू छ जुन संशोधन बिना पास गर्न सकिँदैन भनेर पनि बोले। अहिले जस्ताको तस्तै पारित गराउने कुरामा उनले नेतृत्व गरे। अझ यो व्याख्यात्मक घोषणाको आइडिया नै गगन थापा र रामकुमारी झाँक्रीको हो भन्छन्। अझ युवा पुस्ता पनि जुन तहमा उत्रियो, यसले के सङ्केत गर्छ कण्डेलजी?
मैले अरू कुरा केही पनि भन्न सकिनँ। जसले जे बोले त्यो कुरा पुगेन उसले त्यही अनुसार भागीदारी हुने हो चुनावमा, कुरा बुझ्नु भने। तर एउटा विदेशको फन्डिङको लागि नेपालको सार्वभौम सत्ता संसदमा बसेर एउटा कसैले असहमति राख्न सक्छ नि त, विदेशको असहमति राख्न सक्छ नि त। आछामको मान्छेले काठमाडौँलाई दोष देखाएको त होइन। आछामको मान्छे डाक्टर भीम रावलले विदेशीलाई भने होला नि त, काठमाडौँको व्यक्तिलाई भने त होइन। बहस काठमाडौँमा गर्ने कि आछाममा होइन गगनजी, बहस अमेरिकामा गर्ने कि आछाममा भन्न पर्थ्यो। के भने मैले?
गगन थापा चाहिँ अमेरिकाको तर्फबाट
होइन, तर त्यो जुन स्टेटमेन्ट छ कसको बारेमा बोलेको थियो? एमसिसीको बारे। त्यो लेभलको उहाँले त्यो गर्ने, किनभने उहाँको त पोलिटिकल करियर हो नि।
जुन एउटा भावभङ्गी, उनको भाषा त्यो अत्यन्तै धेरै आक्रोशित, त्यस्तै गरी मान्छे कुटुम्ला झैँ गरी गगन थापा जुन हुँ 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 गरेर कुर्लिरहेको थिए नि,
त्यो भएर मैले बनाएँ, त्यो भएर बनाएँ, त्यो भएर मैले भन्दा छ, म कानुन हेर्छ हामीले, कुरा बुझ्नु नि। राजनीतिको बारेमा गगन थापासँग त्रिचन्द्र क्याम्पसमा भिड्न पनि तयार, पुल्चोक क्याम्पसमा भिड्न पनि तयार। र केपी शर्मा ओलीले यदि चाह्यो भने उहाँको क्षेत्रमा चुनाव लड्न सूर्य चिन्हबाट दिपेन्द्र क्यान्डल पनि तयार छ सर यो देशमा।
गगन थापासँग चुनाव लड्न
यस यस र केपी शर्मा ओलीले चाह्यो भने चुनावमा हराएर पनि देखाउँछ उहाँको क्षेत्रमा सर।
मजा आउँछ होइन, यस्तो कुरा कल्पना गर्न पनि मजै आउँछ नि।
कल्पना, विदेशको कल्पना,
ए सर, अघिल्लो 74 सालकै चुनावमा गठबन्धनलाई हराएर जितेका भने गगन थापाले त्यो कुरा नि नबिर्स्यौँ न हौ।
त्यस्ता कुरा छोडिदिनु सर। तपाईँले यो लेभलमा त्यसरी सोच्नुहुन्छ भने यो छोडिदिनुहोस्, त्यो कुरा छोड, मेरो काल्पनिक नै राख्नु होला, तर त्यति भन्न हिम्मत त छोडेन नि दिपेन्द्र क्यान्डलले।
एमाले माओवादी सबै मिल्दाखेरि पनि हराएका, कम्तीमा त्यति भन्दा मजा आउँछ नि तपाईँलाई पनि।
मजा आउने र नआउने कुरा छैन नि, अरूको पनि त गर्न सकिन्थ्यो होला नि त। शेरबहादुर देउवासँग लड्छु पनि त भन्थ्यो होला नि त।
सुन्नु न, तपाईँले अगाडि कुरा गर्नुभयो नि एमसिसीमा एमाले जोगियो मुछिएन जोगाए केपी ओलीले भन्ने जस्तो कुरा गर्दाखेरि यो त मान्छे हाँस्दैनन् र भने
न यति नेपालीले बुझ्दैन भने
कसरी एमसिसीको विरोधी पार्टी हो एमाले?
हजुरले यति सुन्नु सुन्नु सुन्नुहोस्, यति त्यो कुरा नगरौँ।
विपक्षमा भोट दियो एमाले हिजो एमसिसीको?
हिजो सुन्नुहोस्, हजुरलाई मैले भन्दैछु, हिजो यदि भोटिङ गरेको भए एमालेको मान्छे लाइन लाएर भोट गर्थ्यो विपक्षमा, लाइन लाएर।
भन्नुहोस् न, तपाईँले प्रश्न पार्नु न त, यसरी चाहिँ एमसिसीको पक्षमा होइन एमाले भनेर क्लियर गर्नुहोस् न त। विपक्षमा।
त्यो देख्यो भने जनताले के भन्थ्यो? तपाईँले एउटा परिकल्पना गर्नुहुन्छ होइन, गाडी चढेर यहाँबाट कहाँ जाने भन्दा के अरे यो मनकामना जाने भन्ने परिकल्पना गरियो। गाडी चढेर मनकामना नै गएको देख्नु र मनकामना गएको मानौँ यहीँबाट गएर पूजा टिका लगाऊँ भने जस्तो भयो कि हिजो। तर मनकामना गएपछि यो जान नआउने मान्छे गयो, यो त मन्दिर जानै हुन्थेन, यो मान्छे गयो मन्दिर भन्ने प्रश्न चिन्ह आउन सक्छ नि। त्यसकारण हिजोको स्ट्राटेजी मैले पहिल्यै भनेको छु, हजुरले अझै बुझ्नुभयो कि भएन त्यो मलाई थाहा भएन, तर यो बहस चाहिँ अगाडि सारिदिनु होला कि त्यो ध्वनि बहुमत प्रमाणित गर्नुपर्छ, मलाई ध्वनि गर्न पाइन्छ।
त्यसमा तपाईँले भन्न खोजेको रणनीतिक तरिकाले नै केपी ओलीले एमसिसीमा एमालेलाई जोडेनन् हिजो, मुस्न चाहेनन् हो।
गर्नुभयो, त्यो चाहिँ गर्नुभयो, तर त्यो माथि अझै देउबा सरकार अलिकति केपी शर्मा ओलीलाई अझै राष्ट्रघातीको धुलमुल चरित्रमा पार्नको लागि अन्तिम उपाय चाहिँ उहाँहरूले ध्वनिबाट गरायो।
जसरी तारन्तार थियो नि बालुवाटारको बालकोट यात्रा यसपटक गगन थापा, शेरबहादुर देउबा बिहानै दिउँसै बेलुकै, त्यो चाहिँ एमसिसीमा एमालेलाई मुछ्नकै लागि थियो त्यसो भए हो।
मुस्नै लागि हो, मुस्नै लागि हो। र अर्को कुरा, ध्वनिबाट गर्दा अलिकति मुसियो ध्वनिले, कुरा बुझ्नु पनि, एमालेको पक्षमा छैन विपक्षमा नि छैन भन्ने आवाज भयो। एमालेको के अरे एमसिसीको पक्षमा बहुमत भन्ने अल्पमत त सुनियो, 4 देखियो पनि, सुनियो पनि, देखियो पनि, तर बहुमत थियो या थिएन भन्ने कुरा हजुरले मलाई जति नै भने पनि जबसम्म ध्वनि टेस्ट हुँदैन नि दिपेन्द्र कण्डेलले चाहिँ मान्दैन। म हार्ने नै हो नि, म हार्न पऱ्यो भने मैले पनि गर्छु नि त फेरि व्याख्यात्मक टिप्पणी, अनि म हार्छु। त्यो त एउटा सिस्टम बसाइदिनु भएको छ। तर ध्वनिको टेस्ट नगर्ने बेलासम्म दिपेन्द्र कण्डेलले हिजोकोलाई बहुमत चाहिँ मान्दैन। किन मान्दैन? नेपालका नजिरहरू सांसदले संसद क्रस गर्न पाउँछ, के अरे फ्लोर क्रस गर्न पाउँछ।
सुन्नु, अब एक खालको विश्लेषण चाहिँ अब अन्तिममा छौँ हामी।
र अर्को कुरा म भन्दैछु तपाईँलाई, अर्को कुरा सुन्नुहोस्, यो सरकार व्हिप चल्दैन, यो 5 को सरकार, यो पनि बुझ्नु पर्ला, व्हिप चल्दैन, ओके। त्यसकारण प्रत्येक नेपाली जनताहरूबाट इलेक्टेड भएको सांसदलाई सो विवेकीय अधिकार थियो, ओके। त्यो देखिँदा के देखिने भयो भन्दा जान नमान्ने सिचुएसन हुन सक्छ। झलनाथ खनालजी हिँडिदिनु भयो भने के त, उहाँले हुन्न त भन्नु भएन नि, हुन्छ पनि भन्नु भएन, हिँडिदिनु भयो। हो यसरी मान्छे हिँड्थे कि हिजो, त्यो भएर ध्वनि टेस्ट हो। यति कुरा दिपेन्द्र कँडेलले पोलिटिकल साइकोलोजी एनालाइसिस गर्न सक्नु भएको छ।
अब सुन्नु न, अब यसको साइड इफेक्ट चाहिँ मान्छेले कतिपयले अब जनस्तरमा यो अब राम्रो भयो भने नराम्रो भयो भने साह्रै गिजोलिएको छ, आलोचित भइरहेछ र अब निर्वाचन पनि नजिक आउँदाखेरि यो सबैको हिसाब किताब चाहिँ अब निर्वाचनमा देखिन्छ। केपी ओलीले जानी बुझिकन नै यसबाट एमालेलाई अलग राख्यो भन्ने खालको पनि विश्लेषण छ।
मैले हिजो बिहान एउटा
यसको साइड इफेक्ट निर्वाचनमा पर्छ?
मैले हिजो बिहान मात्र कुरा गरेको थिएँ जो अलिकति त्यो आउन बाँकी थियो, मैले क्लियरली भनेको छु। हिजो यदि ध्वनि टेस्ट नगरेको भए हिजो नै एमाले प्रवेश गर्ने धेरै हुन्थे। हिजो नै ध्वनिलाई हिजो लिँदाखेरि आफ्नो पार्टीका धेरै कार्यकर्ताको फेस सेभ भएको छ। ओके, फेस सेभ भएको छ। देउबाजीको फेस, उहाँ त प्रधानमन्त्री हो, पार्टीको लिडर हो, उहाँलाई प्रब्लम नहोला। तर एउटा सांसद जित्नेलाई जुन ठाउँमा एमसिसीको विरोध गरिरहेछ भने उसको फेस त सेभ भयो नि त। त्यो भएर मैले अघि बारम्बार भनेको, हजुरले मलाई एउटा मात्रै प्रश्नको उत्तर दिन सक्नुपर्छ आज, एउटा मात्रै। माननीय गृहमन्त्रीको नाम लिन्छु, बालकृष्ण खाँडजी, उहाँको ध्वनि हिजो थियो या थिएन यो कुरा तपाईँले मलाई बुझाउन सक्नुहुन्न के? त्यसकारण दिपेन्द्र क्यान्डलसँग एनालाइसिस गर्दाखेरि इन्जिनियरिङ एनालाइसिसै हुनुपर्छ। बालकृष्ण खाँड एक सुन्नु अब बुझ्नुभयो।
त्यो बुझ्यो बुझ्यो बुझ्यो। अब तपाईँको कुरा मैले बुझेँ।
अर्को कुरा नि म भन्दैछु,
यसको साइड इफेक्ट निर्वाचनमा पर्छ कि पर्दैन? मेरो प्रश्न तपाईँलाई त्यहाँनिर पर्छ कि पर्दैन निर्वाचनमा?
त्यो मैले हिजो भनेको थिएँ, सुन्नुहोस् न, हिजो म
एमाले त एमसिसीको पक्ष पनि देखाएन, विपक्ष पनि देखाएन, जता पनि तर्क गर्न सक्ला।
सुन्नुहोस्,
ऊ आन्दोलनमा थियो, हाम्रो माग फरक छ, हामी यो प्रक्रियामै समावेश छैनौँ भनेर 7 घन्टा घोक्रो सुकाएर नारा जुलुस गरे साथीहरूले। अरू त बसेको थिए बिचरा एमालेहरू, उभिरहेको थिए, कति गाह्रो होला 7 घन्टा उभिएर घोक्रो सुकाउँदाखेरि एउटा पाटो त्यो भयो।
एमाले म एन्ड गर्दै।
अब माओवादी, नेकपा एस, काङ्ग्रेस त एमसिसीवालै भइहाले, उनीहरूले पारितै गरे। अब यहाँ मान्छेको एनालाइसिस चाहिँ एमाले एमसिसी विरोधी नारा लिएर निर्वाचनमा जान्छ र एमाले चुनाव जित्छ या हार्छ या गठबन्धनले त अब होइन भन्न पनि पाएनन्, गइहाले।
अब एउटा कुरा,
यसको रिफ्लेक्सन निर्वाचनमा कसरी पर्छ कण्डेलजी? आज तपाईँ भविष्यवाणी गर्नुहोस्।
मलाई एउटा कुरा एकदमै ठुलो डर थियो। कहिलेकाहीँ मान्छेलाई कसैले बटरिङ होइन गर्दै पनि मान्छे फास्लक फुस्लुक हुन्छ के।
त्यो डर चाहिँ के थियो तपाईँलाई?
मलाई त्यो डर के थियो भने केपी शर्मा ओलीले देउबा सरकारसँग एग्रिमेन्ट गर्नुहुन्छ कि भन्ने मलाई डर थियो, मलाई डर थियो,
डर थियो त्यो? thanks God गर्नु भएन भन्ने पोजिसन आज तपाईँलाई
मलाई चाहिँ डर थियो, मलाई डर थियो, मलाई डर थियो, कम्प्लिटली डर थियो, मलाई डर थियो, मलाई डर थियो।
अहिले खुसी हुनुभयो होइन?
त्यो उहाँले गरिदिएको भए मलाई चाहिँ डर हुन्थ्यो, मलाई चाहिँ एकदम गाह्रो हुन्थ्यो। एउटा कुरा। अर्को कुरा, हजुरले संसदको ध्वनिको कुरा गर्नुभयो, यो बहस चलाउनु होला, सुन्नुहोस् म सिद्धिन्छु, त्यहाँ नजाउँ।
त्यो त्यहाँ नजाउँ, अब हामी यतै जाउँ।
अर्को फेरि म हिजो पनि मैले भनेको थिएँ, ध्वनिको अर्को मेथड अपनाएको भए धेरैले फेस सेभिङ गर्थे। फेस सेभिङ गर्नलाई पार्टी चेन्ज गर्नु पर्थ्यो, अथवा कङ्ग्रेसले भोलि कारवाही गर्नु पर्थ्यो, अथवा माओवादीले कारवाही गर्नु पर्थ्यो। अहिले परेन। ओके, धेरैको फेस सेभ भएका छन्। ओके, माओवादी नेताहरू नचाहनेले पनि फेस सेभिङ गरेका छन्।
तर पनि स्थापित कुरो त के हो भने काङ्ग्रेस र माओवादी नेकपा यसले एमसिसी पारित गरायो भन्ने कुरा त सर्लङ्ग छँदैछ होइन?
ओके ओके, दोस्रो, अब तेस्रो जहाँसम्म एउटा यो विश्लेषक बढी विश्लेषण गरेर देश बनेका विश्लेषकहरू छन् हाम्रो देशमा, फेरि विश्लेषण गरेको 40 वर्ष भयो, देशको हालत 40 वर्ष पछाडि गइसकेको छ। ओके, त्यस्ता विश्लेषकहरू पनि सुनेको छु। एमाले ढुलमुल चरित्र देखायो भने न, एमाले हिजो के भन्यो थाहा छ? एमसिसी सेकेन्डरी हो, सबभन्दा पहिला सभामुखलाई राजीनामा गर। सभामुख राजीनामा गरेपछि बल्ल एमसिसीको कुरा हो। त्यसकारण सभामुखले गरेको कुनै पनि कुरालाई एमसिसीले वैध मानेको छैन, I mean एमाले वैध मानेको छैन। त्यसकारण एमसिसी मुर्दाबाद भन्न जरुरी छैन, सभामुख एजेन्डा हो, त्यो एजेन्डामा स्ट्रिक्ट भएको हो एमाले भन्ने कुरा बुझ्नु पर्यो। यदि एमसिसी गरेको भए धुलमुल चरित्र भन्ने बुझिन्थ्यो। उहाँहरूले के भन्नुभयो? सभामुख गलत, सभामुखको राजीनामा। अब सभामुखको राजीनामा बनाएको छ, सभामुखले त हिजो एमालेकै पक्षमा निर्णय गरेको भए नि मान्यता हुँदैन थियो। त्यो हो एमाले, त्यो हो केपी शर्मा ओली।
भनेको सभामुखलाई नै मानेको छैन भने सभामुखले गरे जेसुकै घोषणालाई पनि एमाले मान्दैन भने हो तपाईँले?
मैले देखिरहेको थिएँ हिजो कता प्राइम ट्याब विश्लेषणहरू, एमाले त के अरे, एमाले त के अरे एमसिसीको कुरै किन उठाउने? सभामुखको राजीनामा मागिरहेछ एमाले। सभामुखले गरेको कुराहरू ती त माइनर भए नि, भएन र? यसरी यो एनालाइसिस गर्ने उहाँले अलि बुझ्नु पर्ला। जसले काम गर्छ उसैको राजीनामा मागिएको छ, उसले गरेको कामको बारेमा पक्ष र विपक्ष गऱ्यो भने त उसको एजेन्डामा माइनस हुन्छ नि त। ऊ आफ्नो एजेन्डामा स्टिक हुनुपर्छ भन्ने कुरा यो उहाँहरूले बुझ्नुहुन्न। उहाँहरूले अलिकति यता र उता साइड इफेक्ट गर्नु 100%।
भने एमाले जे गर्यो ठिक गर्यो त्यसो भए हो।
अनि मैले हिजो नै भनेको थिएँ, यदि यो ध्वनि सिस्टम नआएको भए धेरै मान्छे एमाले प्रवेश गर्थे, तर धोनी सिस्टमको कारणले धेरै कङ्ग्रेसका नेता र माओवादीका नेताको फेस सेभिङ भएको छ। ओके, तर यो चुनाव अगाडि धेरै त भन्दिनँ, केही नेताहरू एमालेको पक्षमा जान्छन् भन्ने चाहिँ मलाई लागेको छ, कुरा बुझ्नु भने। र चुनावको कुरामा जुन तरिकाबाट चुनाव हुनुपर्थ्यो त्यो तरिकाबाट चुनाव हुन्छ यो देशमा, ओलीमय हुन्छ यो देशमा चुनाव। यति चाहिँ सबै नेताले बुझ्दा हुन्छ। जनताकोमा त पहुँच पुग्छ कि पुग्दैन थाहा छैन, तर अबको निर्वाचन ओलीमय हुन्छ सर, यो देश ओलीमय हुन्छ।
कसरी हुन्छ?
निर्वाचनको भोलिपल्ट थाहा हुन्छ। हाम्रो गोकुल बास्कोटाजीको स्टाइलमा दिउँ न, चुनाव भोट गर्नेपछि थाहा हुन्छ।
त्यो चुनाव ओलीमय हुन्छ योचोटि।
ओलीमय हुन्छ।
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।
Thank you so much.